भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले डेढ वर्षभित्रमा सहकारीमा देखिएका समस्याहरु हल गर्ने बताएका छन्। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले भने, सहकारीहरूलाई व्यवस्थित रूपले परिचालन गर्नको लागि हाल सहकारी विभाग सक्रिय रूपले लागि परेको छ। विभागले विभिन्न निर्देशन गर्ने, हिनामिना गर्नेहरूको सम्पत्ति रोक्का राख्ने लगायतका काम गरिरहेको छ। सहकारीसँग आबद्ध दुईवटा केन्द्रीय निकायहरू नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेफ्सकुन र राष्ट्रिय सहकारी महासंघलाई पनि गाउँसम्म पुगेर सहकारीको डाटा संकलन गर्न आग्रह गरिएको हो। सहकारीहरूको वास्तविक तथ्याङ्क संकलन गरी बिग्रेको सहकारीहरूलाई नियमन गरेर जानेछौँ।
सहकारीहरूलाई व्यवस्थित रूपले परिचालन गर्नको निम्ति अहिले विभाग पनि सक्रिय रूपमा लागेको छ, विभिन्न निर्देशनहरू गरेको छ, हिनामिना गर्नेहरूलाई का सम्पत्तिहरू रोक्का राखेको छ, अरू कहाँ कहाँ के छन् खोजी गर्ने काम पनि गरेको छ। सहकारीसँग आबद्ध दुईटा केन्द्रीय तहका निकायहरू छन्, नेप्सुन भन्छ एउटा बचत तथा ऋणको कारोबार गर्ने, अर्को सम्पूर्ण सहकारी हेर्ने राष्ट्रिय सहकारी महासङ्घ छ। उहाँहरूलाई पनि हामी तलसम्म गएर तपाईँहरू गाउँ तहसम्म पुगेर कुन सहकारी कस्ता छन् त्यसको डाटा बनाउने र त्यसलाई त्यही किसिमले परिभाषित गरेर राम्रोलाई राम्रो छ भन्ने हिसाबले सन्देश दिँदै जाने, बिग्रेकोलाई चाहिँ नियमन गरेर त्यसलाई अगाडि बढाउने कुराहरूमा सक्रिय रूपमा लाग्नुहोस् भनेका छौँ। उहाँहरू पनि लाग्नुभएको छ, हाम्रा निकायहरू लाग्नुभएको छ। मलाई के विश्वास छ, यहाँहरू सबैको सहयोग प्रेरणा भयो भने हामी एक डेढ वर्षभित्रमा है सहकारीले देखिएका समस्याहरू हल गर्यो भन्ने सन्देश दिन सक्छौँ। समस्याग्रस्त सहकारीले अहिलेसम्म के काम गर्यो, केही पनि गरेन यहाँहरूले भन्नुहुन्छ। अब प्रत्येकलाई त हामी बताउन सक्दैनौँ, तर हामीले दुई तिनवटा कार्यक्रमहरू गरेर सार्वजनिक गरेका पनि छौँ। समस्याग्रस्त सहकारीले कति काम गर्यो भनेर होइन। अहिलेसम्म पूर्ण व्यक्तित्वको 6700, अहिले त अझ बढेको पनि छ, त्यतिको त पूर्ण व्यक्तिहरूको हामीले भुक्तान गरिसक्यौँ। 56,000 व्यक्तिहरूको आंशिक दिएका छौँ, 56,000 व्यक्तिहरूको। यो अस्ति भर्खर सार्वजनिक भएको कुरा यहाँहरूलाई जानकारी होला, नभए समस्याग्रस्त सहकारी समाधान समितिमा बुझ्न सक्नुहुन्छ। 4,000 भन्दा बढीको हिसाब मिलान र नगद वितरण गरिसकेका छौँ। यो एक वर्षको अवधिमा त्यति काम गरेको त ठुलो महत्त्वपूर्ण उपलब्धि हो भनेर यहाँहरूले बुझ्नुपर्छ र त्यो किसिमको सन्देश दिनुहुन्छ होला भन्ने मलाई लाग्छ। किनभने त्यो सम्पत्ति कहाँबाट ल्याउने हो अथवा त्यो पुँजी कहाँबाट ल्याउने हो भन्दा सहकारी हिजो बिग्रिएका तिनै सहकारीहरूलाई हामीले अब नियमन प्राधिकरणले नियमन गर्ने कुराहरू त आउला नै, अब तर तिनीहरूलाई नै तिनीहरूको सम्पत्ति रोक्का राखेर अनि त्यो सम्पत्तिलाई परिचालन गरेर, भएको जिनिसलाई परिचालन गरेर प्रक्रिया पुरा त्यो ब्याङ्कमा धितो छ अनि ब्याङ्कबाट पनि कुरो मिलाएर ती सबै प्रक्रिया मिलाएर ल्याउँदा एक डेढ वर्ष त त्यसै जान्छ। त्यसकारण हामीले अहिले समस्याग्रस्त घोषणा गरेका सहकारीहरू 24वटा छन्। 24वटामा 3टाको रापसाप भएछ, 2टाको पनि रापसाप भइसकेको अवस्था छ, 4 लाख मात्रै बाँकी छ त्यो हिसाब मिलान गर्न, अरू 2टाको पनि रापसाप हुन्छ, 5वटा त्यसरी सकिसकेको अवस्था छ। अन्यत्रको हामीले यो सालभित्रमा अरू 5-7वटा हामी सक्ने कोसिसमा छौँ र अर्को सालभित्र यी अहिले जति घोषणा भएका छन् ती सबैको सक्छौँ भन्ने छ।